विकास निर्माणको वडास्तरीय योजना 22-23 वटा थियो, मेरो 100% सम्पन्न भइसकेको छ। क्याम्पसको एउटा भवन चाहिँ क्वारेन्टाइनलाई दिने र पछि पऱ्यो भने अनि स्कुलको लिने भनेर चाहिँ सुरुवात गरेको थियौँ। र त्यहाँ चाहिँ विशेष गरी हामीले हाम्रो यस नमोबुद्ध नगरपालिकामा बढी जोड दिनुपर्ने कृषि क्षेत्रमै हुन्छ। र
कसरी चाहिँ व्यवस्थापन गरिरहनु भएको छ, हामीले गर्ने चाहिँ के हो र जनताले यहाँबाट आशा गर्ने कुराहरू चाहिँ के के हो त?
हजुर,
यो 3 वर्षको अवधिमा चाहिँ कति पुरा गर्नुभयो, कति पुरा गर्न बाँकी छ, जनतालाई एकदम स्पष्ट रूपमा तपाईँले बताइदिनुहोस्।
पास भइराखेका छ, सर्वसम्मतिबाटै भएका छन्। होला त्यसमा छलफलमा चाहिँ ऊ गर्दाखेरि ठ्याक्क ठुक्क पर्ला, त्यो चाहिँ आफ्नो ठाउँमा छ, त्यो जहाँ पनि हुन्छ।
पर्न त परिरहेकै।
हामीले मापदण्ड अनुसार नै हामीले राखेका छौँ। हामीले के अरे घर पठाएका छैनौँ। आर्मीको सुरक्षा घेराभित्र उहाँहरू हुनुहुन्छ।
सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नमोबुद्धलाई सब्सक्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।
नमस्कार, temalonline.com र हाम्रो टिभी नमोबुद्धमा यहाँलाई स्वागत छ। म ग्याम्जो लामा। मुलुक यतिखेर कोरोना भाइरस सङ्क्रमणको कारणले लकडाउनको अवस्थामा छ। लकडाउनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि सङ्घीय सरकारले स्थानीय तहलाई जिम्मा दिएको छ। हामीले काभ्रेको विभिन्न स्थानीय तहहरूमा लकडाउनको कार्यान्वयनको अवस्था, यसले विभिन्न क्षेत्रमा पारेको प्रभाव र विविध विषयमा स्थानीय जनप्रतिनिधिहरूसँग संवाद गर्दै आएका छौँ। यसै क्रममा आज हामी नमोबुद्ध नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उद्धव प्रसाद काफ्लेसँग संवाद गर्न लागेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि यो लकडाउन छ मुलुकभरि, तपाईँ एउटा वडा अध्यक्ष स्थानीय जनप्रतिनिधिको हैसियतले अहिले दिनचर्या चाहिँ कसरी बिताइरहनु भएको छ?
अहिले लकडाउनको अवस्थामा देशभरि आफू सुरक्षित भएर चाहिँ समाजको सेवा गर्नुपर्छ भनेर समाजको सेवामै लागिरहेको छु, यही कोरोना भाइरस सम्बन्धी नै।
त्यो सम्बन्धी नै। अब यो लकडाउन भएको करिब करिब अब 3 महिना हुन लागिसकेको छ है। अब 3 महिनाको उसमा दौडिरहेको अवस्था छ। यो लकडाउनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने जिम्मा पनि स्थानीय तहमा तपाईँहरूकै हो।
हजुर।
तपाईँको ओडामा चाहिँ कस्तो ढङ्गले चाहिँ यसको कार्यान्वयन गरिरहनु भएको छ?
यो लकडाउनको विषयमा चाहिँ लकडाउन हुँदाखेरि यस वडामा बाहिरबाट आएर काम गर्न आएका व्यक्तिहरूलाई हामीले केही राहत पनि वितरण गऱ्यौँ। यो कोरोना भाइरसको बारेमा चाहिँ यो नमोबुद्ध नगरपालिकाको वडा नम्बर 4 मा जनक बहुमुखी क्याम्पस र जनक माध्यमिक विद्यालयको भवनमा क्वारेन्टाइन चाहिँ खोलिराखेको छ। र यो नमोबुद्ध नगरपालिकाको सम्भवतः 11-10 मा बढी इन्डियाबाट आउनुभएका जनसमुदायहरू हुनुहुन्छ। र 8मा, 7मा, 2मा, 5मा गरी जम्मा 20-22 जना, 22-25 जना चाहिँ इन्डियाबाट आउनुभएका क्वारेन्टाइनमा बसिराख्नु भएको छ। र त्यसको रेखदेख त्यो समितिमा म पनि एउटा सदस्य भएको हुनाले र मेथिनकोट हस्पिटलको नजिकै र मेथिनकोट हस्पिटललाई नमोबुद्ध नगरपालिका ले कार्यपालिकाले निर्णय गरेर मेयर साहबको चाहिँ अध्यक्षतामा हस्पिटल व्यवस्थापन समिति हुनुपर्ने थियो र मलाई नै कार्यपालिकाले जिम्मा दिएर म हस्पिटल व्यवस्थापन समितिको अध्यक्षको नाताले पनि यस क्वारेन्टाइनमा हस्पिटलले गर्नुपर्ने कुराहरू र म मेरो वडाभित्र भएको मेरो वडामा रहेको क्वारेन्टाइनमा चाहिँ आफूले गर्नुपर्ने कुराहरूमा मैले दिलो ज्यान दिएर चाहिँ गरिरहेको छु।
हजुर। अनि यो क्वारेन्टाइनको कुरा गर्नुभयो तपाईँले, पछिल्लो चरणमा विदेशबाट आएको अथवा चाहिँ अब अलि सङ्क्रमित क्षेत्रबाट आएको व्यक्तिहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने जो योजना छ, अहिले चाहिँ अब तपाईँकै वडामा रहेको यो क्वारेन्टाइनमा चाहिँ कतिजना चाहिँ विदेशबाट आएका या सङ्क्रमित क्षेत्रबाट आएका मान्छेहरू छन्?
भारतबाट आउनुभएको सबैजना हुनुहुन्छ।
कतिजना हुनुहुन्छ?
सुरुमा बाहिरी देशबाट आउनुभएकालाई हामीले चाहिँ होम क्वारेन्टाइनमा राखेर उहाँको चाहिँ चेक गराएर उहाँलाई नेगेटिभ आइसकेपछि हामीले फेरि घरैमा बस्ने, होम क्वारेन्टाइनमै बस्ने भनेर चाहिँ हामीले बिदा गरेका थियौँ।
हजुर। हजुर।
करिब 4 जना व्यक्तिलाई चाहिँ बाहिरबाट चाहिँ आउनुभएका व्यक्तिहरूलाई।
हजुर।
र त्यसभन्दा पछि चाहिँ अब यो चाहिँ नमोबुद्धभरिको क्वारेन्टाइन भएको हुनाले चाहिँ यहाँ अहिले चाहिँ 3-4 जना चाहिँ त्यहाँ बसेर चाहिँ आफ्नो घर फर्किसक्नु भएको छ र बाँकी 22-23 जना चाहिँ अहिले चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ।
हजुर। हजुर। त्यो 3-4 जना घर फर्किएको कुरा तपाईँले गर्नुभयो, उहाँहरू चाहिँ कुन देशबाट आउनुभएको थियो र अब कति दिन चाहिँ उहाँहरू क्वारेन्टाइनमा रहनुभयो अलिकति?
ती चाहिँ एक त तराई बेल्टबाट आउनुभएको हुनुहुन्थ्यो एकजना, र अरू चाहिँ इन्डियाबाटै आउनुभएको हुनुहुन्थ्यो।
हजुर। हजुर। अहिलेको 22-23 जनामा चाहिँ सबै इन्डियाबाट।
सबै इन्डियाबाट।
अनि उहाँहरूको यहाँ रहने व्यवस्था चाहिँ अब कसरी गरिरहनु भएको छ त?
हामीले एउटा रुममा चाहिँ 4 जनाको चाहिँ सिट तयार गरेका छौँ र जुन सरकारले तोकेको मापदण्डमै चाहिँ डिस्टेन्स राखेर चाहिँ बेडहरू तयार गरेको छ।
हजुर। हजुर। हजुर।
यहाँ चाहिँ हस्पिटलको क्यान्टिन वालाले नै त्यसलाई उहाँहरूलाई चाहिँ खानाको व्यवस्था गरिदिइराखेको छ। हामीले खाना बिहान नास्ता र दिउँसो खाना, दिउँसो खाजा र बेलुका खाना गरेर चाहिँ हामीले त्यसरी चाहिँ व्यवस्थित गरेर उहाँहरूलाई चाहिँ राखिराखेका छौँ।
हजुर। हजुर। अनि यो के अरे उहाँहरूको परीक्षण गर्नुभएको छ छैन?
केहीको परीक्षण गरेर त घर फर्काइयो होइन त।
हजुर।
अनि अब बाँकी अहिलेको चाहिँ बाँकी छ। अब उहाँहरूलाई अहिले नीति नै छ 14 दिन नराखिकन परीक्षण नगर्ने भन्ने कुरो भएको हुनाले उहाँहरूलाई 14 दिन राखेपछि नेगेटिभ आएपछि उहाँहरूलाई चाहिँ आफ्नो घरमा चाहिँ पठाउने कुरो।
होइन, यो कतिपय स्थानीय तहमा चाहिँ अहिले समस्या के आयो भने जस्तै पाँचखालकै कुरा अहिले बाहिर आइरहेछ।
हजुर
यो पाँचखाल नगरपालिकाले चाहिँ क्वारेन्टाइनमा तपाईँले अघि भन्नुभयो नि न्यूनतम 14 दिन त बस्नु पर्यो, तर पाँचखाल नगरपालिकाले चाहिँ 10 दिनमै पठाएको मान्छे चाहिँ कोरोना पोजिटिभ भएर आयो भन्ने छ।
पर्यो। हजुर,
त्यसप्रति चाहिँ हाम्रो यो नगरपालिकाले मुख्यतः तपाईँ यो क्वारेन्टाइन व्यवस्थापनको पनि सदस्य हुनुहुँदो रहेछ होइन, अब यो हस्पिटलको तपाईँ अध्यक्ष हुनुहुँदो रहेछ, यहाँ चाहिँ त्यस्तो सम्भावना के देख्नु भएको छ? तपाईँहरूले बिचमै मापदण्डभन्दा विपरीत तपाईँले घर पठाउनु भएको सङ्ख्या छ कि छैन? तपाईँले चाहिँ के गरिरहनु भएको छ?
हामीले मापदण्ड अनुसार नै हामीले राखेका छौँ। हामीले के अरे घर पठाएका छैनौँ। आर्मीको सुरक्षा घेराभित्र उहाँहरू हुनुहुन्छ।
हजुर।
बाहिरी घेरामा प्रहरीले हेरिरहेको छ, त्यो तरिकाले राखेको छ। उहाँहरू त्यसरी कुनै तरिकाबाट भाग्न पनि पाउनुहुन्न र समय नभइकन उहाँहरूलाई यहाँबाट घर पठाउने काम पनि हुँदैन।
यो मनोबलकै हिसाबले उहाँहरूको अवस्था चाहिँ कस्तो देख्नुभयो तपाईँले? तपाईँ नजिकबाट उहाँहरूलाई हेरिरहनु भएको छ, व्यवस्थापनमा जुटिरहनु भएको छ, कस्तो देख्नु भएको छ?
यो चाहिँ त्यो आफ्नो मनस्थिति अनुसार पनि हुँदो रहेछ।
हजुर।
कतिपयले चाहिँ मलाई के न भयो जस्तो चाहिँ अलिकति मनस्थिति नै अलिकति ऊ बिग्रिन लागेको हो कि जस्तो पनि हुने, र कतिपय चाहिँ अब इन्डियामा नि क्वारेन्टाइनमा बस्नुभएको र यहाँ के अरे नेपाल आएर पनि विभिन्न सिमानामा चाहिँ बस्नुभएको कारणले गर्दाखेरि उहाँहरूलाई त्यति अप्ठ्यारो परेको स्थिति चाहिँ हामीले देखेका छैनौँ।
हजुर।
र त्यो क्वारेन्टाइनमा समस्या चाहिँ एउटा के छ त भन्नु होला भने अब ती जति पनि हामीले चाहिँ उहाँहरूलाई ल्याएर चाहिँ राखिराखेका छौँ, टोइलेट चाहिँ 3वटा भन्दा टोइलेट छैन र त्यो टोइलेटको चाहिँ अलिकति समस्या भइरहेको छ।
हजुर। भनेपछि अब टोइलेट चाहिँ अब सामूहिक रूपमा भनौँ न चाहिँ अब होइन प्रयोग गरिरहनु भएको छ।
प्रयोग गरिरहेको छ। हजुर,
अब यसले अलिकति जोखिम त अलिकति बढायो नि त अध्यक्ष।
अब यसले
समाधानको लागि उपायहरू चाहिँ के?
समाधानको लागि चाहिँ अस्ति हाम्रो मिटिङमा नि कुरो उठेको थियो, अस्थायी रूपमा भए पनि बनाउने कि भन्ने कुरो चाहिँ आर्मीको सहयोगमा चाहिँ बनाउने कि भन्ने किसिमको कुरो आइरहेको छ। अब त्यसमा चाहिँ हामीले अलि चाहिँ एउटा कोठाको एकजना एउटा टोयलेटको दरले भने पनि गर्न सक्छौँ कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
अनि यो विदेशबाट आउने क्रम त अब फेरि बढ्ला। हिजो मात्रै अब युए र चाहिँ अर्को देशबाट चाहिँ दुईवटा देशबाट चाहिँ नेपाल भनौँ न आउने क्रममै छ, त्योभन्दा पनि अलावा आउने क्रम जारी नै छ। नमोबुद्धमा चाहिँ यो विदेशबाट आउने मान्छेहरू थप्ने सम्भावना के छ?
विदेशबाट आउने मानिसले अवश्य थपिनुहुन्छ, किनभने यहाँबाट यो नमोबुद्धबाट पनि विदेश जाने थुप्रैजनाहरू चाहिँ विदेशमा हुनुहुन्छ र कतिपयको चाहिँ उहाँ समय सकिएको, काम नभएको, बेलमी भएका यस्ता व्यक्तिहरू हुनुहुन्छ र ती व्यक्तिहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ ल्यायो भने
उहाँहरूको विवरण तपाईँहरूसँग छ?
हामीले प्रत्येक वडाको चाहिँ विवरण, कुन व्यक्ति कहाँ बसिरहेछ, कुन देशमा छ भन्ने विवरण हामीसँग छ।
अनि यो तपाईँ चाहिँ यो मेथिनकोट हस्पिटलको पनि व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर।
अहिले यो कोरोना भाइरस सङ्क्रमणको विरुद्धमा चाहिँ अब तपाईँहरू अभियानमा हुनुहुन्छ। यो सायद यो जिल्लाकै सरकारी चाहिँ अस्पतालको रूपमा मेथिनकोट अस्पताललाई सबैले चाहिँ नि बुझेको छ।
हजुर।
भनेपछि अब यो मेथिनकोट अस्पताललाई चाहिँ तपाईँहरूले यो अभियानमा, यो सङ्क्रमण विरुद्धको अभियानमा, कोरोना भाइरस विरुद्धको अभियानमा कसरी चाहिँ व्यवस्थापन गरिरहनु भएको छ? यसले गर्ने चाहिँ के हो र जनताले यहाँबाट आशा गर्ने कुराहरू चाहिँ के के हो त?
हामीले यो सञ्चालन हस्पिटल तपाईँले भन्नुभएको जिल्लाकै एकमात्र सरकारी हस्पिटल मेथिनकोट हस्पिटल हो।
हजुर।
यो हस्पिटलमा अहिले यो सङ्कटको परिस्थितिमा इमर्जेन्सी केसहरू चाहिँ यहाँ उपचार भइरहेको छ, लिइरहेको छ, चेक भइरहेको छ र पहिले जस्तो ओपिडीहरू चाहिँ यसरी तिनीहरू चाहिँ चलाएको छैन र इमर्जेन्सीमा चाहिँ चलाएको छ।
हजुर।
र एक त यो नमोबुद्ध नगरपालिकामा बर्थिङ सेन्टर दुईटा मात्र छ, एउटा दाप्चामा छ, एउटा यही मेथिनकोट हस्पिटल हो र यसमा प्राय चाहिँ डेलिभरीको लागि आउने पेसेन्टहरू चाहिँ बढी चाहिँ हुन्छ। उहाँहरूको लागि यहाँ हस्पिटलले गर्नुपर्ने, पाउनुपर्ने सुविधा सबै चाहिँ उपलब्ध गराइराखेको छ। इमर्जेन्सी आएका पेसेन्टहरूलाई पनि चाहिँ उपलब्ध सेवा सुविधा दिइराखेको छ र क्वारेन्टाइनमा बस्नेहरूको लागि पनि चाहिँ स्वास्थ्यकर्मी सुरक्षित तरिकाले आफूले चाहिँ पालना गर्नुपर्ने नीति नियम रहेर र त्यही किसिमले चाहिँ पिपी सेटहरू लगाएर पनि उहाँहरूले सेवा दिइरहनु भएको छ र प्राय उहाँहरू हस्पिटलमै रहिरहनु भएको छ।
अनि यो स्वास्थ्य कर्मीहरूको मनोबल चाहिँ तपाईँले कस्तो देख्नु भएको छ?
स्वास्थ्यकर्मीहरूको मनोबल अहिलेसम्मलाई हाम्रो हस्पिटलमा स्वास्थ्यकर्मीहरूको मनोबल गिरिएको छ, गिरेको छैन। किन गिरेको छैन भन्दा नमोबुद्ध नगरपालिकामा अहिलेसम्म एकजना पनि कोरोना सङ्क्रमित व्यक्ति फेला परेको छैन।
हजुर।
र त्यसले गर्दाखेरि पनि उहाँहरूले चाहिँ आफ्नो सजगताका साथ सेवा दिइरहनु भएको छ र उहाँहरूको मनस्थिति अहिले त्यति गिरिएको छैन। होला भोलि चाहिँ भयावह स्थिति आयो भने उहाँहरूको मनस्थिति के हुन्छ अब त्यो भोलिका।
तपाईँले यसो भनिरहँदाखेरि एकपटक हामी तपाईँ लगायतको जनप्रतिनिधिहरू, सङ्घीय सांसद गङ्गाबहादुर तामाङ, प्रदेशका सांसदहरू चाहिँ चन्द्र लामा, रत्न ढकालज्यूहरू चाहिँ यहाँ निरीक्षण गर्न आउनुभएको थियो।
हजुर।
त्यतिखेर एउटा समस्या राख्नु भएको थियो।
हजुर।
यहाँ चाहिँ एक्सरे मेसिन पनि आधुनिक खालको भएन, यो पुरानो खालको भयो, काम गर्न निकै चाहिँ समस्या भयो र अनि विभिन्न चाहिँ स्वास्थ्य सामग्रीहरूको समस्याको विषयमा उहाँहरूले कुरा राख्नु भएको थियो।
हजुर।
होइन, त्यो समाधान भयो या यथावत छ र या योजना के छ तपाईँहरूको?
एक्सरे मेसिनको चाहिँ हामीले हाम्रो परम्परागत एक्सरे छ, तर एक्सरे अलि झन्झटिलो छ, तर परिणाम त्यसबाट देखिने फोटाहरू चाहिँ राम्रो क्वालिटीकै निस्किया छ।
हजुर।
र अहिले हाम्रो सोचाइमा चाहिँ सकभर चाँडोभन्दा चाँडो डिजिटल एक्सरेको चाहिँ व्यवस्था गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
हजुर।
त्यही नै हो एक्सरे सम्बन्धी।
भनेपछि त अब छिट्टै तपाईँहरू त्यसको व्यवस्थापन गर्नुहुन्छ।
हजुर।
अनि अब तपाईँसँग अर्को कुरो चाहिँ के गरौँ भने तपाईँ यो क्याम्पस व्यवस्थापनको पनि अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
अनि स्कुल व्यवस्थापनको पनि सायद पदेन सदस्य स्वतः हुने भइहाल्यो।
पदेन सदस्य छु।
अनि यो शिक्षा क्षेत्रमा चाहिँ भनौँ न चाहिँ अब कोरोना भाइरस सङ्क्रमणको जो को कारण लकडाउनको अवस्थामा छ, लकडाउनले चाहिँ कस्तो प्रभाव पारेको छ र त्यो समस्या समाधान गर्ने तपाईँहरूको योजना चाहिँ के छ?
अब यो लकडाउनले गर्दाखेरि शिक्षा क्षेत्रमा एक त नेपाल अधिराज्यभरि नै अस्तव्यस्त भइरहेको अवस्था र पनि मेरो वडामा पनि नमोबुद्ध नगरपालिकाको 11 वडाको चाहिँ एउटा केन्द्रबिन्दु बनाएर बनाएको क्वारेन्टाइन त्यही विद्यालयले यसले गर्दाखेरि जनक माध्यमिक विद्यालयका र जनक क्याम्पसका विद्यार्थीहरूमा अलिकति मनस्थिति ऊ हुने हो कि भन्ने हामीलाई लागिरहेको छ।
हजुर।
तर त्यसमा म यही उसबाट चाहिँ यही अनलाइनबाट चाहिँ भन्न चाहन्छु, त्यसमा चाहिँ कुनै डराउनु पर्ने स्थिति छैन। नेपाल सरकारले को मापदण्ड अनुसार अब खोल्दा हुन्छ भनेपछि अनि मात्र हामी स्कुल खोल्छौँ र त्योभन्दा अगाडि शिक्षकज्यूहरूबाट चाहिँ अहिले चाहिँ मावि प्राविहरूमा पनि चाहिँ अब विद्यार्थीहरूलाई कसरी चाहिँ घरमै पनि शिक्षा दिन सकिन्छ भन्ने बारेमा चाहिँ उहाँहरूको छलफल भइरहेको छ।
हजुर। अब
र क्याम्पस व्यवस्थापन समितिले नै निर्णय गरेर पहिलो सुरुमा एक क्याम्पसको एउटा भवन चाहिँ क्वारेन्टाइनलाई दिने र पछि पऱ्यो भने अनि स्कुलको लिने भनेर चाहिँ सुरुवात गरेको थियौँ।
हजुर।
पहिले 8 बेडबाट चाहिँ 18 बेडमा गयो, होइन, पहिले 8 बेडबाट सुरु गरे र 18 बेडमा चाहिँ भयो। अहिले 56 बेड यही के अरे जनक शिक्षालय भनौँ न क्याम्पस र माविमा चाहिँ 56 बेड छ।
हजुर।
र यो कोरोना व्यवस्थापन समितिको चाहिँ समिति छ, यो समितिको निर्णय अनुसार अब कार्यपालिकाको नि निर्णय अनुसार चाहिँ अब दाप्चोमा पनि क्वारेन्टाइन बनाएर चाहिँ नजिक पर्ने नजिकका वडाका चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने जनसमुदायहरूलाई चाहिँ त्यहीँ राख्ने कि भन्ने चाहिँ त्यसको योजना।
स्थानीय जनताले हामीसँग गुनासो गरेका छन् हैन, अब विद्यालय जस्तो ठाउँमा क्वारेन्टाइन राख्दा र चाहिँ यहाँ चहल पहल हस्पिटल जस्तो नजिक चाहिँ अब क्वारेन्टाइन राख्दाखेरि स्थानीय हामी चाहिँ अब धेरै त्रसित भएका छौँ भनेर गुनासो गरेका छन्।
हजुर।
तपाईँ के भन्नुहुन्छ?
सही कुरो हो यो, किनभने मलाई नि गुनासो नआएको होइन। किन चाहिँ के स्कुलमा चाहिँ क्वारेन्टाइन बनाइयो हस्पिटलको नजिकै भन्दाखेरि क्वारेन्टाइन हस्पिटल चाहिँ एउटा सम्बन्ध हुँदो रहेछ।
हजुर।
त त्यहाँ चाहिँ कोही क्वारेन्टाइनमा बस्नेहरूलाई चाहिँ कथम कुनै किसिमका चाहिँ लक्षणहरू देखा पर्यो भने सजगता साथ तिनीहरूको चाहिँ समस्या समाधानतिर लाग्नुपर्ने हुनाले हस्पिटल र क्वारेन्टाइन नजिकै भएको चाहिँ राम्रो हुनेछ।
हजुर। हजुर।
त त्यसमा पनि चाहिँ के त भन्दा आफू सजगता अपनाएर चाहिँ गरेको खण्डमा त्यो डराउनु पर्दैन।
हजुर।
र जनसमुदायलाई नै म यही अनलाइन टिभीबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ डराउनु पर्दैन, आफू सजगता रहने होइन।
हजुर। हजुर।
र उहाँहरू चाहिँ आएर चाहिँ कोठामा बस्नु भइरहेछ, टोयलेट जानु भइरहेछ, बाहिर निस्किने भने त्यति हो। र आर्मी सुरक्षाकर्मीको चाहिँ घेरामा उहाँहरू हुनुहुन्छ, बाहिर जानुभएको छैन। अहिलेसम्म यहाँ बस्नुभएको चाहिँ आउनुभएको चाहिँ क्वारेन्टाइनमा बस्नेहरूलाई चाहिँ कुनै किसिमको चाहिँ लक्षण देखा परेको नि छैन र पोजिटिभ देखा परेको नि छैन। तपाईँहरू डराउनु पर्दैन, आफू सुरक्षित बस्नुपर्छ भन्ने चाहिँ भन्न चाहन्छु।
हजुर। हजुर। यो विकास निर्माणमा पनि अब यसले चाहिँ अवरोध गरेकै छ हैन, फेरि सुचारू कसरी गर्ने भन्ने विषयमा पनि चाहिँ अब जिल्ला स्तरमा चाहिँ अब त्यो निर्णय पनि भइसकेको छ। अब अहिले तपाईँको वडामा चाहिँ कतिवटा योजनाहरू थियो र कतिवटा योजना चाहिँ तपाईँको चाहिँ अब सम्पन्न भयो, कतिवटा बाँकी छ, यो लकडाउनले कस्तो प्रभाव पारेको छ तपाईँको चाहिँ यहाँ विकास निर्माण क्षेत्रमा?
हजुर।
लकडाउनले अहिले सुरुमा त पारेको थियो र अहिले चाहिँ लकडाउनले कुनै असर गरेका छैन।
हजुर।
र विकास निर्माणको वडास्तरीय योजना 22-23 वटा थियो, मेरो 100% सम्पन्न भइसकेको छ।
फर्सेट भइसक्यो।
फर्सेट भएको अब दुईटाको चाहिँ काम सकिएको छ। अब इन्जिनियरको प्राविधिकको मूल्याङ्कनको कारणले रोकिया छ र त्यो पनि चाहिँ मेरो चाहिँ 100% वडामा छुट्याएको बजेटको चाहिँ 100% चाहिँ काम सम्पन्न भएको छ। र रह्यो के अरे नगरको योजनाहरू पनि मेरो चाहिँ छुट्याएकोमा चाहिँ क्याम्पसलाई छुट्याएको थियो, क्वारेन्टाइन नै भएको हुनाले त्यसमा चाहिँ मेरो चाहिँ काम अधुरो रहिरहेको छ, नत्र यहाँ यतिन्जेल फरफारकै गरिसकिन्थ्यो। त्यो क्याम्पसमै प्रदेशबाट दिएको योजना पनि 10 लाखको कामको पनि चाहिँ त्यो रोकिराखिया छ, किन भन्दाखेरि क्वारेन्टाइन बनाएको कारणले गर्दाखेरि। अनि त्रिभुवन विश्वविद्यालय अनुदान आयोगबाट प्राप्त हुने 12.5 लाख रुपियाँ चाहिँ भवन निर्माणको लागि थियो। अब त्यसमा नि रकम आइसकेको छ। अब फरफारक गर्नको लागि चाहिँ काम सम्पन्न नभएको र यही आर्थिक वर्षमा सक्नुपर्ने भएको हुनाले त्यसमा चाहिँ त्यही क्वारेन्टाइनको कारणले चाहिँ त्यो रोकिराखेको छ। यति मात्रै हो। अरू योजनाहरू चाहिँ अब कभर्ड हल छ, कभर्ड हलमा चाहिँ ठेक्का लाग्ने प्रक्रिया यो वर्षको चाहिँ लाई छुट्टिएको 67 लाख 67.5 लाख रुपियाँ चाहिँ ठेक्कामा प्रक्रियामा जान ढिला भएर फ्रिज हुने सम्भावना भएको हुनाले त्यो चाहिँ उपभोक्ता समितिले गर्ने भए गर्नुहोस् भनेको हुनाले हामीले चाहिँ आज 20 दिन भयो सम्झौता गरेर काम चाहिँ त्यो काम पनि युद्ध स्तरमा भइरहेको छ। हामी त सम्भवतः असार 10 गतेभित्रमा त्यो योजना पनि सम्पन्न गर्छौँ। र त्यसै प्रदेश स्तरकै योजना चाहिँ खानेपानी योजनामा पनि चाहिँ हाम्रो चाहिँ बोरिङ गरेको ठाउँमा चाहिँ अलिकति खोलाको नजिकै भएको हुनाले बाढी पस्ने भएको हुनाले त्यसलाई वाल वरिपरि पर्खाल बनाएर त्यसलाई रोकथाम गर्ने काम पनि लास्टमा आएर चाहिँ ल गर्नुहोस्, उपभोक्ताले गर्नुहोस्, ठेक्कामा नजाने भयो भनेपछि हामीले युद्ध स्तरमा गरिरहेका छौँ। त्यो पनि चाहिँ हामी सम्पन्न गर्छौँ। विकास योजनाका कुरा यी भए। अब शिक्षाका कुराहरूमा चाहिँ अब भन्नै पर्दाखेरि मेरो यस वडामा चाहिँ जम्मा 4वटा शैक्षिक संस्था चाहिँ 5वटा छन् र 5वटामा एउटा क्याम्पस छ, एउटा मावि छ, अनि आधारभूत एउटा छ संसारी देवी आधारभूत, र प्रावि एउटा अमर प्रावि चुहानेमा छ र एउटा इसिजी कक्षा जनक माविमा आउने र अमर प्राविमा जानको लागि ती 2-3-4 वर्षका बच्चालाई चाहिँ टाढा हिलो चिप्लो पानीको कारणले गर्दाखेरि टाढा भयो भनेर हामीले एउटा इसिडी कक्षा पनि सञ्चालन गरेका छौँ। जम्मा शैक्षिक संस्थामा यति मान्छे छ। इसिडी कक्षामा पनि 12-15 जना विद्यार्थी छन् र जनक मावि चाहिँ एउटा नमुना विद्यालय सरकारले घोषणा गरेको छ र त्यो नमुनाको रूपमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। प्रस्ताव सरकारले प्रस्ताव गरेको छ र संसारी देवी आधारभूत विद्यालय पनि एउटा लौ त भनौँ भन्दाखेरि नमोबुद्ध नगरपालिकाभरिमा एउटा आधारभूत विद्यालयमा संसारी देवी प्रावि नै पहिलो नम्बरमै पर्छ जस्तो मलाई लागिरहेको छ। र अमर प्रावि चुहानेमा अलिकति कमजोर छ र त्यहाँ पनि अन्यत्र वडाका प्राविभन्दा कम छैन। करिब करिब मावि सञ्चालन भएकामा चाहिँ 70-75 जना विद्यार्थी टोटल इसिडी कक्षादेखि 10सम्म छन् भनेदेखि, तर 80-85 जना चाहिँ त्यो प्राविमा पनि छन् र त्यसले गर्दाखेरि शिक्षा क्षेत्रमा नि मेरो वडामा राम्रैसँग प्रगति भएको चाहिँ मलाई महसुस भएको छ।
हजुर, अब यो तपाईँहरूलाई एउटा आरोप छ के अरे यो नमोबुद्ध नगरपालिकाको जनताको, तपाईँहरू निर्वाचित भएको 3 वर्ष पुरा भइसक्यो हैन?
हजुर, भइसक्यो
अब नमोबुद्ध नगरपालिकालाई कस्तो बनाउने भन्ने भिजन तपाईँहरूसँग छैन। त्यो भएको अहिलेसम्म चाहिँ अब नमोबुद्धमा नगरपालिकामा चाहिँ एउटा नमुना योग्य विकास चाहिँ भएन भन्ने आरोप छ, त्यो किन बनेन?
यो सुरुमा भन्ने बित्तिकै ती सबै कुराहरू पूर्ण हुँदो रहेछ। बिस्तारै बिस्तारै नमोबुद्ध नगरपालिका पनि लागिराखेको छ, नमुना किसिमबाटै काम गर्नुपर्छ भनेर लागिरहेको छ। र मेरो वडा भनेको चाहिँ एउटा नमोबुद्ध नगरपालिकाकै नि एउटा चाहिँ नमुना वडा नै भन्दा हुन्छ। हस्पिटल, सरकारी हस्पिटल यही वडामा छ, क्याम्पस यही वडामा छ, होइन, मावि सञ्चालन भएको के अरे मावि छ र प्रावि आधारभूत सबै चाहिँ राम्रोसँग चाहिँ ऊ भएको छ। र त्यसले गर्दाखेरि यो वडामा म चुनावको बेलामा चाहिँ मैले जनसमुदायमा चाहिँ जनसमुदायबाट जाँदाखेरिमा चाहिँ एउटा प्रतिबद्धता गरेको थिएँ। मैले यो 5 वर्षमा एक घर एक धारा पुर्याउँछु भनेको थिएँ। अहिले 85 देखि 90 घर धुरीमा एक घर एक धारा मिटर जडित धारामा चाहिँ मैले पानी खुवाइसकेको छु।
हजुर, भनेपछि अब वडा स्तरमा त त्यो नमुना योग्य भयो, तर नगर स्तरमा चाहिँ पर्यटनको क्षेत्रमा होस् या सडक सञ्जालको क्षेत्रमा होस् या कृषि क्षेत्रमा होस्, जनताको गुनासो चाहिँ के हो भने यो नमुना योग्य योजना चाहिँ नगर स्तरको भएन भन्ने चाहिँ गुनासो छ कि।
हजुर, होइन, सही हो। त्यो चाहिँ कुनै कुरो अब बिस्तारै प्रोसेसमा योजनाबद्ध तरिकाले जाँदाखेरिमा ढिला हुन्छ, त्यो बिस्तारै हुँदै जान्छ।
हजुर, अब यो आर्थिक वर्षको अन्त्यतिर तपाईँ आइसक्नु भएको छ, अब नयाँ आर्थिक वर्षमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ।
हजुर हजुर
नीति तथा कार्यक्रम र बजेट पनि तपाईँले अब छिट्टै सार्वजनिक गर्नुपर्ने अवस्थामा हुनुहुन्छ।
हुन्छ हजुर।
आगामी दिनमा चाहिँ जनताको गुनासोलाई अघि मैले भने जस्तो जनताले नमुना योग्य काम केही पनि भएन भन्ने जो किसिमको जनताको गुनासो छ त्यसलाई सम्बोधन गर्नको लागि नीति तथा कार्यक्रम र बजेटमा चाहिँ तपाईँको तर्फबाट, तपाईँ कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ अनि यो हस्पिटलको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, विविध हिसाबले तपाईँ त्यो निर्णय गर्ने ठाउँमा, योजना बनाउने ठाउँमा हुनुहुन्छ। आगामी आर्थिक वर्षमा चाहिँ विषयगत हिसाबले पर्यटनमा, कृषिमा, सडक सञ्जालमा यावत विषयमा चाहिँ तपाईँले के योजना लिएर जाँदै हुनुहुन्छ?
यस विषयमा चाहिँ अब आउने आर्थिक वर्षमा चाहिँ हाम्रो यस वडामा पनि चाहिँ टोल भेला भइरहेका छन्।
हजुर
टोल भेलाबाट आएका योजनाहरू हामी चाहिँ वडामा चाहिँ सूचीकृत गर्छौँ र वडाबाट चाहिँ छनौट हुन्छ र वडाबाट छनौट भइसकेपछि हामी चाहिँ उसमा चाहिँ कार्यपालिकामा लैजान्छौँ, नगरपालिकामा लैजान्छौँ।
हजुर हजुर
र त्यहाँ चाहिँ विशेष गरी हामीले हाम्रो यस नमोबुद्ध नगरपालिकामा बढी जोड दिनुपर्ने कृषि क्षेत्रमै हुन्छ र कृषि क्षेत्रमै बढी जोड दिएर चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ हाम्रो छलफल भइराखेको छ।
हजुर
र दोस्रो कुरा पर्यटन हो। किन पर्यटन हो भन्दाखेरि नमोबुद्ध नगरपालिका विश्वमै चिनिने एउटा चाहिँ नमोबुद्ध मन्दिर एरियाहरूले गर्दाखेरि चिनिया ठाउँ भएको हुनाले त्यसलाई नै प्रवर्धन गरेर त्यसलाई नै अगाडि बढाएर लैजानको लागि विभिन्न किसिमका योजनाहरू चाहिँ त्यसमा छुट्याएर पर्यटकहरूलाई चाहिँ आकर्षित गर्ने तरिकाबाट अगाडि लाग्नुपर्छ भन्ने कुरो लागिरहेको छ।
हजुर हजुर
र त्यसैभन्दा पछाडि शिक्षामा पनि हामीले धेरै सुधार गर्नुपर्ने छ र शिक्षामा चाहिँ विद्यार्थीहरू चाहिँ बढी बोर्डिङमा पढ्न जाने, सरकारी विद्यालयमा पढ्न नजाने र यसको निमित्त पनि चाहिँ हामीले शिक्षा क्षेत्रमा पनि उहाँहरूलाई चाहिँ सरकारी के बोर्डिङ प्राइभेट विद्यालयभन्दा चाहिँ सरकारी विद्यालय नै राम्रो हो भन्ने चाहिँ नमुना गरेर देखाएर चाहिँ लैजानुपर्ने स्थिति छ।
हजुर
कतिपयमा चाहिँ अहिले बोर्डिङ छोडेर सरकारी विद्यालयमा भर्ना हुने प्रवृत्ति पनि
बढेको छ।
बढेको छ। किन भन्दाखेरि चाहिँ सरकारी विद्यालयमा चाहिँ राम्रो पठन पाठन भएपछि कुनै पनि रहरले बोर्डिङ गएको होइन, बाध्यताले बोर्डिङ गएका थिए र त्यो चाहिँ सरकारी विद्यालयमा चाहिँ ती कुराहरू परिपूर्ति हुन्छ भनेदेखि त्यहीँ फर्केर आउन धमाधम लागिरहेका छन्।
हजुर,
र यिनै कुराहरूलाई चाहिँ लिएर हामी आउने आर्थिक वर्षको चाहिँ कार्ययोजना चाहिँ बनाउने कुरामा चाहिँ अगाडि बढिरहेका छौँ।
एउटा जनताको फेरि एउटा गुनासो पेस गर्छु म तपाईँलाई। तपाईँ आफ्नै तालले मात्रै अगाडि बढ्नुहुन्छ, जनतासँग कुनै परामर्श सहभागी छलफलमा भनौँ चाहिँ अब जानुहुन्न भन्ने आरोप पनि तपाईँलाई छ यो वडामा।
होइन, त्यो चाहिँ सबैको घरमा चाहिँ एउटा जन्मेको 5 वर्षदेखि भन्दा नि तलतिरको बच्चालाई चाहिँ सोध्न जाँदैन। मुख्य टोल टोलमा त्यो टोल टोलमा ह्यान्डल गर्ने मान्छेहरूलाई चाहिँ यसो हुँदैछ, यसो गर्न पाए के हुन्छ भनेर चाहिँ मैले सोधिराखेको छ। त्यो चाहिँ सबै व्यक्तिको घर घरमा गएर सोधेको चाहिँ छैन।
हजुर, तपाईँले भेला बोलाउनुहुन्छ, भेलामा तपाईँले
भेलामा गर्छु, भेलामा आउनुहुन्छ उहाँहरूले सुन्नुहुन्छ, भेलामा आउनुहुन्न अब चाहिँ उहाँहरूलाई घरमा गएर चाहिँ भन्नु।
आगामी दिनमा चाहिँ भेलामा उपस्थित हुन तपाईँ आह्वान गर्नुहुन्छ।
अहिले अब चाहिँ किन भन्दा कुनै पनि कुरा चाहिँ भेला बोलाएको ठाउँमा कुनै चाहिँ एउटा चाहिँ योजनाको चाहिँ समिति बनाउनु पर्यो भनेदेखि समितिमा सामेल भएर कति पैसा आइरहेछ, हाम्रो ठाउँमा कति छुट्टिया छ, यो पैसाले हामी के के गर्न सक्छौँ भनेर चाहिँ उहाँहरूले पनि चाहिँ त्यो समितिमा भेलामा आएर चाहिँ प्रस्ताव राखिदिनु भयो भने अझ सुनमा सुगन्ध चाहिँ हुन्थ्यो।
हजुर, कतिपय जनताको एउटा आशंका पनि छ तपाईँहरूमाथि।
हजुर
के आशंका छ भने अघि मैले भने नि, अब मोडेल नमुना योग्य चाहिँ नगर निर्माण गर्न नसक्नुमा
हजुर।
नगरपालिकाको मेयर र वडा अध्यक्षहरू बिचमा चाहिँ अलि असमझदारी बढिरहेको भन्ने चाहिँ अब अनुमान चाहिँ जनताले गरिरहेछ। तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो छ त यो विशेष गरी यो योजना निर्माणकर्ताको अवस्थामा र कार्यान्वयनकर्ताको अवस्थामा?
अब वडा अध्यक्ष र मेयर साहबको चाहिँ बिचमा सम्बन्ध हाम्रो चाहिँ सर्वसम्मतिबाटै अहिले चाहिँ जति पनि एजेन्डाहरू चाहिँ पास भइराखेका छ सर्वसम्मतिबाटै भएका छन्। होला त्यसमा छलफलमा चाहिँ ऊ गर्दाखेरि ठ्याक्कठुक्क पर्ला, त्यो चाहिँ आफ्नो ठाउँमा छ, त्यो जहाँ पनि हुन्छ नै, त्यो पनि परिराखेको चाहिँ हुन्छ, त्यो जहाँ पनि हुन्छ।
पर्न त परिरहेकै छ। हजुर,
तर योजना छनौट ऊ गर्ने ठाउँमा चाहिँ सर्वसम्मतिबाटै चाहिँ योजना पास भएर चाहिँ गएका छन्। हुनसक्छ अब चाहिँ मेरो वडामा मैले भने जति चाहिँ योजना चाहिँ मेयर साहबले चाहिँ दिनु भएन, ऊ भएन, छुट्याउनु भएन भनेर म रिसाउनु, चाहिँ मलाई बढी चाहिन्छ भन्नु, त्यस्तै त्यस्तै कुराले चाहिँ मेल नभएको हो कि भन्ने किसिमका कुरा जनमानसमा भएको होला।
भनेपछि यो मेयर र उपमेयर अनि तपाईँ वडा अध्यक्षहरू बिचमा कुनै पनि खालको असमझदारी छैन
छैन, किनभने नचाहिँदो कुरामा समझदारी हुँदैन, चाहिँदो कुरामा सबै समझदारी हुन्छ।
अहिलेसम्म? त्यस्तो भनौँ न चाहिँ अब वारपार हुने खालको चाहिँ झगडा भएको छैन।
अहिलेसम्म त्यस्तो वारपारै चाहिँ हुने किसिमले झगडा गरिया पनि छैन।
हजुर, अब यो हामी कार्यक्रमको अन्त्यतिर नै आइपुगेका छौँ होइन।
हजुर
अब यो तपाईँले अघि पनि भन्नुभयो, निर्वाचनको क्रममा तपाईँले चाहिँ अब विभिन्न विषयमा चाहिँ जनतासँग प्रतिबद्धता जाहेर गर्नुभयो। कृषि क्षेत्रमा म यसो गर्छु, खानेपानी क्षेत्रमा यसो गर्छु, होइन, सडक सञ्जाललाई यसो गर्छु, शिक्षा क्षेत्रमा यसो गर्छु, स्वास्थ्य क्षेत्रमा यसो गर्छु भनेर जनतासँग तपाईँले बाचा गर्नुभयो।
हजुर।
यो 3 वर्षको अवधिमा चाहिँ कति पुरा गर्नुभयो, कति पुरा गर्न बाँकी छ? जनतालाई एकदम स्पष्ट रूपमा तपाईँले बताइदिनुहोस्।
अलिकति चाहिँ यी सबै कुरा शिक्षा क्षेत्रमा नि चाहिँ राम्रोसँग प्रगति नै भएर गएको छ मेरो वडामा।
हजुर
खानेपानी चाहिँ स्वास्थ्यमा पनि हस्पिटल नजिकै छ, अब चाहिँ आवश्यक उपचार गर्नु परेदेखि चाहिँ नजिकै उ भइहाल्छ।
हजुर
स्वास्थ्यमा नि अब यो हस्पिटललाई चाहिँ 15 बेडको यो हस्पिटल हो भनेदेखि 25 बेडको हुनुपर्छ भनेर हामीले चाहिँ प्रदेशमा पनि चाहिँ माग गरेर चाहिँ उ गरिराखेको छ। सम्भवतः 25 बेडमा जाने किसिमको कुराहरू अगाडि बढिरहेको छ।
हजुर
स्वास्थ्यमा नि चाहिँ प्रगति हुने गरेका छन्। अब चाहिँ महिला स्वयंसेविकालाई चाहिँ म यो नगरको चाहिँ स्वास्थ्य समितिको चाहिँ संयोजक भएको हुनाले नि म आउने बित्तिकै महिला स्वयंसेविकाहरूले मलाई चाहिँ भन्नुभयो चाहिँ हामीलाई चाहिँ पहिले दिएका सरकारको सुविधाहरू पनि सबै कटौती भएको हुनाले अब तपाईँ के गर्नुहुन्छ भनेको थियो।
हजुर
तपाईँहरूलाई चाहिँ दिनको एक महिनामा एकचोटि स्वास्थ्य संस्थामा चाहिँ मिटिङमा जाँदाखेरि खाजा खर्च बाटा खर्च भनेर महिनाको 1000 चाहिँ छुट्याउन पहल म गर्छु भनेर चाहिँ बोलेको थिएँ।
हजुर
र ती महिला स्वयंसेविकालाई दोस्रो हामी ऊ भएको चाहिँ हामीले आर्थिक बजेट बाँडफाँडमा चाहिँ दोस्रो वर्षदेखि चाहिँ उहाँहरूलाई चाहिँ दिने गरेको छ। प्रत्येक यस यो नगरभित्रका सबै 82-83 जना चाहिँ महिला स्वयंसेविकाहरूले चाहिँ महिनाको 1000 दरले चाहिँ पाउनुभएको छ।
हजुर
अर्को कुरो चाहिँ कसैले डेलिभरी गर्नको लागि चाहिँ घरमा नगरून् र चाहिँ बर्थिङ सेन्टरमा हस्पिटलमा आएर चाहिँ हुन् भनेर चाहिँ भन्दाखेरिमा मैले मेरो वडामा चाहिँ जुन एम्बुलेन्समा लाग्ने खर्च 1 करोड यहाँ घरबाट चाहिँ हस्पिटल ल्याएको र यहाँ नभएर चाहिँ रिफर गरेर धुलिखेल बनेपा अथवा चाहिँ प्रसुति गृह कहीँ लानु पर्यो भने पनि एकतर्फी भाडा चाहिँ यो वडाले चाहिँ बिहोरिराखेको पनि छ, बिहोर्ने लक्ष्य पनि छ। र यहाँनिर स्वास्थ्यमा चाहिँ अब सडकमा चाहिँ भन्नुहुन्छ भनेदेखि लौ त भनौँ भनेदेखि मेरो 52 सालमा एमालेको सरकार हुँदाखेरि चाहिँ राष्ट्रिय योजना आयोगमा चाहिँ पार्न सफल भएको केशव बडाल लगायत चाहिँ साथीहरूले चाहिँ पहल गरेर त्यतिखेरको चाहिँ यातायात मन्त्री कहाँ गएर चाहिँ कुरो गर्दाखेरि त्यतिखेरबाट छुट्टिन थालेको बजेट चाहिँ राष्ट्रिय योजनामै छुट्टिने बजेट चाहिँ केन्द्रीय स्तरकै बजेट चाहिँ पर्दै आएको थियो।
अनि यो सडक सञ्जाल हजुर हजुर
कहिले 1 लाख पर्थ्यो, कहिले 2 लाख पर्थ्यो, कहिले चाहिँ 4 लाख पर्थ्यो, कहिले 10 लाख पर्थ्यो र पोहोरदेखि चाहिँ 1 करोड परेको छ।
हजुर
त्यो नियमित रूपमा बिचमा एक वर्ष चाहिँ टुट्यो। त्यो एक वर्ष चाहिँ किन टुट्यो भन्दाखेरि माओवादीको राज्य त्यतिखेर सरकार थियो, त्यतिखेर चाहिँ के भएर टुट्यो मलाई थाहा छैन, नत्र रेगुलर आइराखेको छ र पोहोर 1 करोड आयो। अनि त्यहाँबाट अहिले 1 करोडको काम सम्पन्न भयो। यो चाहिँ तपाईँहरू चाहिँ बिपी हाइवेबाट चाहिँ भित्र पस्ने बित्तिकैको यो पिच भएको बाटो त्यो चाहिँ यो हो। र अहिले चाहिँ झन्डै 2.5 किलो 3 किलोमिटर चाहिँ हाम्रो चाहिँ हरेराम मन्दिरसम्म जाने बाटो चाहिँ पिच भइराखेको छ। त्यो पनि त्यही चाहिँ केन्द्रीय स्तरको योजनामा पर्दै आएको योजनाबाट चाहिँ भएको छ। र अर्को चाहिँ अहिले पछि आएर लास्टमा आएर चाहिँ फेरि त्यही परेकालाई चाहिँ 1 करोड चाहिँ फेरि थपिदिएको थियो।
हजुर
तर त्यो थपेको पैसा पनि यही अमरनिवास क्षेत्रमा चाहिँ भकुन्ने अमरनिवास भन्ने हुनाले हामीले चाहिँ यो अमरनिवासै हो भनेर चाहिँ यो चाहिँ चुवाने जाने बाटोमा चाहिँ 1 करोडको टेन्डर भएको छ। ठेकेदारले चाहिँ गएर सम्झौता भएर चाहिँ काम गर्न सुरु गरेको छैन। अब हुन्छ हुँदैन, यो कोरोनाको नभएको भए काम सुरु भइसक्थ्यो। अब यसले गर्दाखेरि काम हुन्छ, सम्झौता चाहिँ टेन्डर भयो, टेन्डर निस्क्यो, ठेकेदारले चाहिँ गएर सम्झौता गरेर काम गर्न सुरु भइराखेको छ। बाटोको हिसाबले पनि अहिले मेरो प्राय वडामा मैले जति पनि बाटा खनिरहेछु 8 मिटर घटीका बाटा खन्नु हुँदैन, भोलि यो चाहिँ समस्या हुन्छ, त्यो बाटो चाहिन्छ।
हजुर
के अरे घर आगलागी भयो भनेदेखि के दमकलहरू ल्याउनुपर्छ, चाहिँ बाटो साँघुरो हुन्छ आउँदैन र एम्बुलेन्सहरू घरमा जानुपर्छ, बाटो साँघुरो भयो भने जाँदैन। त्यो भएको हुनाले बाटो पनि फराकिलो हुनुपर्छ भनेर शिक्षा, स्वास्थ्य, कृषि, के सडकमा यसरी चाहिँ उ गरिरहेको छ भने कृषिलाई पनि टेवा दिएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर विभिन्न किसिमका चाहिँ कृषिबाट प्राप्त हुनेहरू चाहिँ यहाँका किसानहरूलाई सबैलाई पुर्याउन नसके पनि जतिलाई पुग्छ सामानहरू, कृषि औजारहरू चाहिँ ल्याएर चाहिँ वितरण गरिराखेको छु।
हजुर
यिनै नै हो चाहिँ बालबालिकाको विषयमा पनि चाहिँ त्यसै गरी चाहिँ अगाडि बढेको छ, महिलाहरूको बारेमा पनि त्यसै गरी अगाडि बढेको छ।
हजुर भनेपछि जनतासँग गरेको हजुर
जुन अहिले महिला कार्यक्रम अन्तर्गत चाहिँ हामीले चाहिँ बाख्रा चाहिँ वितरण गर्न लागिरहेका छौँ। यो वर्षको चाहिँ पोहोर सेनिटरी प्याड चाहिँ वितरण के बनाउने तालिम दियौँ र त्यो उ गरेर उहाँहरूले चाहिँ तालिम दिएर चाहिँ काम कतिले गर्नुभइरहेछ, कतिले गर्नुभएको छैन है। र अहिले चाहिँ बाख्रा चाहिँ वितरण गर्ने काममा चाहिँ यो 11वटा वडामा चाहिँ सुरुवात गरिरहेको।
भनेपछि तपाईँले जनाउनु भएको प्रतिबद्धताहरू एक एक गरी पुरा हुँदैछ।
एक एक गरी भने जति पुरा नहुन सक्छ, केही सुरुवात चाहिँ भइरहेछ।
हजुर, धन्यवाद। तपाईँले चाहिँ अब हामीलाई व्यस्तताको बावजुद आज शनिबार पनि तपाईँले अफिस खोलेर हामीलाई संवाद गर्ने मौका दिनुभयो।
धन्यवाद चाहिँ
तपाईँलाई धेरै धेरै धन्यवाद।
ग्याल्बोजी, धन्यवाद छ।
हजुर
यो हाम्रो टिभी नमोबुद्ध र तिमाल अनलाइन.कमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। मेरो यस वडामा भएका विकासका कुराबारे चाहिँ जनमानसमा पुर्याउनको लागि जुन किसिमले पहल गर्नुभयो यसको लागि यो संस्थालाई चाहिँ मुरी मुरी धन्यवाद दिँदै म के भन्न चाहन्छु जनसमुदायमा भन्दाखेरिमा यो कोरोना भाइरसको चाहिँ आफै सुरक्षित बस्नुहोस् र आफू बच्नुहोस् भन्ने एउटा सन्देश पनि दिन चाहन्छु। धन्यवाद।
हस्।
हस्।
सूचना तथा।
मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नमोबुद्धलाई सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।